हे मेरा प्राण, परमप्रभुको प्रशंसा गर। ए मेरा सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरा जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्त परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोशालाई आफ्ना मार्ग र इस्राएलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु ठिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइराख्नुहुन्न। उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्छ अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्छ, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट यतिकै टाढा हटाइदिनु भएको छ। साथीहरू, हाम्रो परमप्रभु महान हुनुहुन्छ। हाम्रो पाप सम्झिनुहुन्न। उहाँलाई प्रशंसा गरौँ। हामी रमाउँ प्रियजनहरू उहाँमा। हामीहरूको पाप धुनु भएको छ प्रियजनहरू। आफ्नो रगतले, क्रुसको रगतले हामीहरूको पाप धुनु भएको छ छैन? उहाँ जाति जातिहरूको पाप, हरेक संसारको पाप धुनु भएको छ, पखाल्नु भएको छ आफ्नो क्रुसमा हामीहरूलाई। हामीहरूको पाप धुनु भएको छ साथीहरू, प्रियजनहरू। उहाँलाई धन्यवाद चढाउँ। हामी शुद्ध भएर बसौँ, असल भएर बसौँ। उहाँमा धार्मिक छोराछोरीहरू बनी हामी चलौँ, हिँडौँ, उहाँलाई खुस तुल्याउने काम गरौँ संसारमा, ताकि प्रियजन दुखित होइन। परमप्रभु एकान्तमा रुनुहुन्छ जब हामीहरूको काम हेर्छ।
खराब काम, खराब व्यवहार, हामी जब खराब बाटोमा हिँड्छौँ, उहाँ दुखित हुनुहुन्छ। प्रियजनहरू, उहाँलाई दुखित नतुल्याउँ। हामीहरू असल काम गरौँ, संसारमा उहाँलाई खुस तुल्याउने काम गरौँ, उहाँको आज्ञामा चलौँ हामीहरू।